मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 3 को कार्यक्रम अगाडि सारेर कार्यक्रममा केही हेरफेर गरेको बेहोरा जानकारी गराउँछु। अब मान्य उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्री कृष्ण बहादुर महरालाई भूपरिवेष्टित विकासोन्मुख राष्ट्रका लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूह गठन गर्ने सम्बन्धी बहुपक्षीय सम्झौतामाथि संक्षिप्त वक्तव्य दिनुहुँदै उक्त सम्झौता सदन समक्ष पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, अहिले संसारमा 44वटा भूप्रवेशित मुलुकहरू छन्। त्यसमध्ये विकासोन्मुख राष्ट्रका रूपमा 32वटा भूपरिवेष्टित छन्। यो सम्झौता जो अहिले म प्रस्तुत गर्दैछु यो त्यसैसँग सम्बन्धित छ। भूप्रवेशित राष्ट्रहरूलाई विश्व व्यापार सङ्गठन WTO लगायतका अन्य अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी वार्ताबाट लाभ दिलाउनको लागि अध्ययन, अनुसन्धान, पैरवी तथा अनुभवको आदान प्रदान गरी ती राष्ट्रहरूको क्षमता वृद्धि गर्ने उद्देश्यले मङ्गोलियाको उलानबटारमा सचिवालय रहने गरी भूप्रवेशित विकासोन्मुख राष्ट्रको लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूहको स्थापना भएको हो। भूप्रवेशित विकासोन्मुख राष्ट्रका प्रतिनिधिहरूले 24 सेप्टेम्बर 2010मा न्युयोर्कमा भूप्रवेशित विकासोन्मुख राष्ट्रका लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूह गठन गर्न सम्बन्धित बहुपक्षीय सम्झौताको मस्यौदामा सहमति गरी सो सम्झौता मिति 1 नोभेम्बर 2010 देखि 31 अक्टोबर 2011सम्म न्युयोर्कमा हस्ताक्षरका लागि खुल्ला गरिएको हो। संयुक्त राष्ट्र सङ्घको सचिवालयमा अल्पविकसित, भूप्रवेशित तथा साना टापु राष्ट्रहरूका चुनौती र अवसरहरू पहिचान गर्न तथा ती राष्ट्रहरूको हितका विषयहरू प्रवर्धन गर्ने सम्बन्धमा सहयोग पुर्याउन सन् 2003मा UN Office of the High Representative for the LDCs, LLDS र SIDS को स्थापना गरिएको भएको छ। भूप्रवेशित राष्ट्रहरूको क्षमता विकासमा युएनले पनि महत्त्वपूर्ण साथ चासो देखाउँदै आएको तथा यसै सिलसिलामा सन् 2003मा कजाखस्तानको अल्माटीमा भूप्रवेशित राष्ट्र सम्बन्धी पहिलो सम्मेलन सम्पन्न भई Almaty Programme of Action for 2003 to 2013 जारी गरिएको र सो सम्मेलनमा नेपालको सक्रिय सहभागिता रहेको थियो। यसैबीच भूप्रवेशित विकासोन्मुख राष्ट्रहरू सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय दोस्रो सम्मेलन नोभेम्बर 2014मा भियनामा भएको र सो सम्मेलनमा जारी गरिएको Vienna Programme of Action for LLDC for 2014 to 24ले सबै LLDS DCSलाई इन्टरनेसनल थिङ्क ट्याङ्क्स स्थापना सम्बन्धी सम्झौतामा आबद्ध हुन र सो संस्थाबाट उपलब्ध हुन सक्ने सेवा उपयोग गर्न आह्वान समेत गरेको थियो। यस सम्मेलनमा नेपालले सक्रिय सहभागिता जनाएको थियो। विश्वमा भूप्रवेश विकासोन्मुख राष्ट्र सम्बन्धी थिङ्क ट्याङ्क्सको उपस्थिति न्यून रहेको सन्दर्भमा यो संस्थाको स्थापना हुनु नेपाल जस्तो भूप्रवेशित देशका लागि उपयोगी हुने देखिन्छ। नेपाल एक भूप्रवेशित राष्ट्र भएकाले यस संस्थाबाट भूप्रवेशित राष्ट्रका हित र अधिकारको लागि हुने अध्ययन, अनुसन्धान तथा पैरवीबाट फाइदा लिन सक्ने देखिन्छ। अन्तर्राष्ट्रिय जगतमा भूप्रवेशित र अल्पविकसित मुलुकहरूका लागि विभिन्न किसिमका लक्षित सुविधा सहुलियतहरू उपलब्ध छन्। तिनको सही पहिचान र कसरी त्यसबाट फाइदा उठाउन सकिन्छ भन्नेबारे अध्ययन र विश्लेषण सहितको जानकारी आवश्यक हुन्छ। यसर्थ व्यापार, लगानी र पारवंश लगायत आर्थिक विकासको क्षेत्रमा भूप्रवेशित मुलुकका समस्याहरूका सही पहिचान गरी अध्ययन अनुसन्धानका आधारमा यी मुलुकहरूलाई सही सूचना जानकारी उपलब्ध गराई अन्तर्राष्ट्रिय व्यवस्थामा उपलब्ध भएको अवसरबाट फाइदा उठाउन एक थिङ्क ट्याङ्क उपयोगी र लाभदायी हुने देखिन्छ। अन्तर्राष्ट्रिय प्रबुद्ध समूह स्थापना सम्बन्धी सम्झौतामा व्यवस्था भएअनुसार यो संस्था एक अन्तर्सरकारी संस्थाको रूपमा कार्यान्वयनमा आउन कम्तीमा 10 राष्ट्रहरूबाट सो सम्झौतामा हस्ताक्षर हुन अनुमोदन, स्वीकृति, समर्थन वा सम्मेलन आवश्यक पर्छ। उक्त संस्थाको भूपरिवेष्टित विकासोन्मुख राष्ट्रहरूका लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूह गठन गर्न सम्बन्धी बहुपक्षीय सम्झौतामा हालसम्म Afghanistan, Armenia, Burkina Faso, Kyrgyzstan, Laos, Mongolia, Paraguay, Kazakhstan, Tajikistan गरी 9 राष्ट्रले अनुमोदन गरिसकेका छन्। हालसम्म 9 राष्ट्रहरूले अनुमोदन गरिसकेको र प्रस्तुत बहुपक्षीय सम्झौता लागू हुन 10 राष्ट्र हुनुपर्ने व्यवस्था अनुसार नेपालले त्यसको सम्मेलनको माध्यममा पक्ष बनेमा उक्त सम्झौता तत्काल कार्यान्वयनमा आउन सक्ने एवं नेपाल संस्थापक सदस्यको रूपमा रहन सक्ने अवस्था छ। तसर्थ नेपाल सरकार मन्त्री परिषदको मिति 2073 साल पुस 7 गतेको निर्णयअनुसार नेपाल सन्धि ऐन 2047 को दफा 4 बमोजिम भूप्रवेशित विकासोन्मुख राष्ट्रहरूका लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूह गठन गर्ने सम्बन्धी बहुपक्षीय सम्झौतामा सम्मेलनको माध्यमद्वारा नेपाल पक्ष राज्य बन्नका लागि यस सम्मानित व्यवस्थापिका संसदमा सभामुख महोदयको अनुमतिले भूपरिवेष्टित विकासोन्मुख राष्ट्रको लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूह गठन गर्ने सम्बन्धी बहुपक्षीय सम्झौता सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।